हेलो साथीहरू, मेरो युट्युब च्यानलमा सबैलाई स्वागत छ। बालकृष्ण सुनार भ्लगमा आज चाहिँ हामी बिदाको दिन हामी चाहिँ काफल खोल्न र काफल खान र न्युरो टिप्न जाँदैछौँ। यता माथि दुधीकुनाभन्दा उता माथि हाम्रो खेततिर सैरेनी। हेरौँ बाटोमा के के हुन्छ। काफल पाइन्छ कि पाइँदैन होइन, न्युरो एकछिन खेततिर पनि यसो जाने कुरो छ। ल साथीहरू, काफल टिप्न आइयो। काफल चाहिँ अलिअलि फलेको रहेछ, तर बोटमा चाहिँ चढ्नै सकिएन। अलिअलि रुख हल्लाउने यसरी, त्यसपछि तल चाहिँ एकजनाले टिप्ने गरिरहेको छौँ हामीले। यो काफल चाहिँ राम्रै पाकेको रहेछ, टिप्न चाहिँ सकिएन। ल काफलको रुखबाट झरियो फाइनल्ली नसकेर। ल यो बाटो कोही हिँड्दै हुनुहुन्छ भने दुधीकुनाबाट माथि यो चोक गाउँ जाने बाटो, दुधीकुनाको त्यो ठ्याक्कै चोकबाट माथि निस्किएर चाहिँ यो सैरेनीको बाटो हुँदै हाम्रो यो थानी मार्ग पनि हो, यो थानी मार्ग हुँदै माथि चोक गाउँ निस्किनु कोही यो बाटो हिँड्दै हुनुहुन्छ भने अब ठ्याक्कै लाएर हेर यहाँनिर यो हाम्रो यो सैरेनीको यो उकालो, यो घुम्ती, यो घुम्तीबाट यो ट्याक्क माथिपट्टि चाहिँ यो उकालोमा को यो छेउमा चाहिँ यो चाहिँ काफलको बोट छ। एकदम राम्रो काफल फलाएको छ। अहिलेको वर्ष कतै पनि फलाएको छैन, तर यो रुखमा फलाएको छ। जे होस् धेरै चाहिँ भन्न मिल्दैन, जे होस् खान हुने गरेर फलाएको छ। अब हामीले अब रुखमा चढ्न सकिएन, अब यो झटरले हानेर कति झार्न सकिन्छ
यतिले अलिअलि झार्नु झर्नु।
अनि त्यसपछि अब गर्न खोज्दैछौँ। अब हेरौँ कति झारिन्छ। अब यो लास्ट हो हाम्रो यो चाहिँ झार्ने तयारी चाहिँ अब यो लास्ट पनि हो। मेरो चप्पल यहाँ खस्यो कि, अब यसलाई तल फाल्नु पऱ्यो नि। ल यो काफल टिप्न झरेको मान्छे चाहिँ एकदम लौरी झऱ्यो कि, त्यसपछि टिप्नै पाइएन। सबै दुःख गरेर रुखमा चढेँ, एकछिन लौरी खस्यो, लौरी नै खस्यो, झार्नै सकिएन। भयो भन्ने कुरो भयो, साह्रो भयो। फाइनल काफल चाहिँ यति पाइयो होइन, टिपेर बोटमा झरेको ठिकै छ, यति भयो। यसो काफलको सिजनमा काफल खान आएको, अब रुखमा चढ्नै सकिएन। हामी अहिले त्यो काफल खाएर सैरिने आयो हाम्रो यहाँ कटेज, ब्याम्बो कटेजमा। सैरिनेको हाम्रो खेत हो। हामी यहाँ एकछिन न्युरो पाइन्छ कि न्युरोहरू खोज्छौँ यता जङ्गल, यता माथितिर पानी न्युरो। यो चाहिँ हाम्रो पुरानो काका घर हो, यो चाहिँ हाम्रो खेत हो। सबै यतातिर हो, माथितिर सबै खेत छ। सबै असारमा हामी यहाँ खेत रोप्छौँ। अहिले चाहिँ पुरै जङ्गल भएको, यो जङ्गल पनि पुरा डढेल लाउनु पर्ने भएको है। एकछिन चाहिँ हामी यतै अब आधा घन्टा एक घन्टा जति न्युरो सिरो खोज्छौँ, केही तिन तरकारीहरू छ भने सबै टिप्छौँ होइन, अनि त्यसपछि लाग्छ। ठुलो गरेर जोतेको त कामै लागेन है। ल काका घर पनि पुरा भूत बङ्गला जस्तो भयो क्या। अहिले यहीँ कति रमाइलो हुन्थ्यो, भाइ बहिनीहरू दिदीहरू सबै हुन्थे, काका काकी सबै रमाइलो हुन्थ्यो। यहाँ छोडिदिएँ। अब काका पनि बित्नुभयो, अब काकी भाइहरू पनि उता, परिवार पनि सबै दिदीहरू बिहा गरेर गयो, परिवार सानो हुँदै गयो, आवश्यकता बढ्दै गयो, त्यसपछि मान्छेले छोडिदियो अब सबै कुराहरू। चाबी लाएको थियो पहिला त, अहिले चाबी साबी पनि नरहेछ। ल हामी अब यहाँ एकछिन हाम्रो बेसी घर कर्कलो रहेछ है, गावासी दोखाले। अब न्युरै पाइएन, अब पानी न्युरो अलिअलि टिपियो, टिप्दैछौँ अब बिस्तारै। अब यस्तो पाराले कतिखेर हुने हो। यो चाहिँ हाम्रो खेत हो सैरेनीको। एक हात खेतबाट फलेको धानलाई कुटेर चामल खाएर हामी यत्रो भइयो। यो पनि तपाईँको अब न्युरै पाइएन, न्युरो एक थाक जति पाइन्छ कि भनेर हामी यहाँ खोज्दैछौँ। गोठाला बाख्रा हेर्न आउनेले खै न्युरो जति सबै टिपेर लैसकेको नि क्या हो, बाख्राले नै खायो होला, केही पाइएन। मैले त झन् यही दुइटाभन्दा केही पनि पाइनँ। यस्तो भर्खरै दुई तिनवटा पाएँ बल्ल। न्युरो यस्तो न्युरो हुन्छ, यसलाई टिप्ने पानी न्युरो हुन्छ होला। हामी यसरी जङ्गलभित्र खोज्दैछौँ। ल अब न्युरै पाइएन, अब खेतमा झाडी भएको, अब डढेलो लाउन थालियो। अब के गर्ने, एउटा काम त गर्नु पऱ्यो। ल साथीहरू, अब आज खासै न्युरो खोज्न भनेर काफल खानु भनेर आएको, अब काफल पनि पाएन। खासै काफलभन्दा न्युरोभन्दा बरु काफल चाहिँ पाइयो, न्युरो खासै पाइएन क्या। पाउन चाहिँ पाउँथ्यो होइन, तपाईँको बाख्रा चराइदिनेले सबै बाख्राले खाइदिने होइन, उनीहरूले गोठ लाउनेले टिपिदिने गरेर होला सायद। अब केही पनि छैन जङ्गलमा। अब हामी बिस्तारै घरतिर लाग्छौँ। एकछिन त्यहाँ काफल त टिपियो, बच्चाहरूले फेरि ऐँसेलु भनेको छ नानीले, छोरीले ऐँसेलु टिपिन्छ, अनि त्यसपछि बिस्तारै घरतिर लागिन्छ। अब यहाँबाट अब हामी निस्किन्छौँ है साइरेनीबाट। अब बिस्तारै हामी त्यताबाट आएर अब यहाँ औँसीलो टिप्न लागिरहेछौँ। औँसीलो टिप्ने जङ्गलमा औँसीलोको घारीभित्र छिरेको। औँसीलो यस्तो राम्रो पाकेको छ। ल है साथीहरू, औँसीलो खान आउनुहोस् है। अहिले औँसीलो यो चाहिँ अँगेरी हो, यो चाहिँ वस्तुले नै खान्छ, मान्छेले खान मिल्छ। यस्तो अँगेरी यो पनि राम्रो, हामी सानोमा खान्थ्यौँ यो औँसीलो। ल पक्कै पाकिरहेको छ, यतातिर नि छ। यति औँसीलो टिप्न सफल भएँ मैले। औँसीलो टिप्दा हातमा एकदम काँडाले बिजायो कि लास्टै। हुन त राम्रो चिज नै राम्रो चिजमा काँडा हुन्छ भन्छन् होइन। अब गुलाब पनि कति राम्रो हुन्छ, त्यसमा काँडा हुन्छ नि त। अब त्यही भएर औँसीलोमा पनि यो मिठो चिज हो, त्यही भएर यसमा पनि काँडा हुन्छ, बचेर टिप्नुपर्छ। तर औँसीलो खाँदाखेरि त्यो काँडाले घोचेको खासै चाहिँ अनुभव भएन, किनभने अब यो चिजै एकदम रसिलो रातो गुलियो चिज हो। ल अब हामीले अब करिब करिब अब आज चाहिँ न्युरो पनि टिपियो, केही भए थोरै भए पनि कर्कलो पनि टिप्यौँ, काफल अनि ऐँसेलु हामीले जे भनेर आएको थियौँ त्यो अलिअलि सबै टिप्न सफल भयो। अब हामी घर फर्किँदैछौँ। अब कस्तो हुन्छ मेरो च्यानललाई सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कस्तो लाग्छ, के सुधार्नु पर्ने केही छ भने त्यसको लागि तपाईँहरूको सुझाव र सल्लाह पनि दिनुहोला कमेन्ट मार्फत। त्यही भन्न चाहन्छु। मैले जस्तो जानेको छु होइन, मैले त्यस्तै भ्लग बनाइरहेको छु। मलाई खासै एडिटहरू गर्न नै आउँदैन है, जस्तो छ नेचुरल त्यस्तै नै मैले हालिदिरहेको हुन्छु। अहिले पछिल्लो समयमा अलि माया गरिदिनु भएको छ, त्योभन्दा पनि धेरै माया गरेर मेरो च्यानललाई एकदम राम्रो बनाइदिनुहोस्। मेरो उद्देश्य च्यानल भाइरल भएर दुनियाँ गर्ने भन्ने होइन, तर अलिकति मैले मेरो मेमोरीहरूलाई पनि कभर गरेको छु। मेरो भोलि चाहिँ मैले ती चिजलाई भोलि आफ्नो उमेर बितिसकेपछि र आफू खाली समयमा हुँदा मैले यस्तो गरेको थिएँ भनेर हेर्न पाइयोस् भनेर मैले युट्युब च्यानल खोलेर यस्तो भिडियोहरू बनाएको छु होइन। मेरो अनुभव सँगसँगै अरू तपाईँहरूलाई पनि मनोरञ्जन होस् भन्ने हेतुले मैले भिडियो बनाएको छु। सबैले हेरेर प्रतिक्रिया दिनुहोला। आजलाई चाहिँ मैले मेरो भिडियो यहीँ अन्त्य गर्छु। सबैले माया गरिदिनु होला। हस् त।